सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। सुरुमा मैले चलचित्र जोखिममा बसन्त सापकोटा दाईको सङ्गीतबाट यात्रा गरेँ। मन चञ्चल बनायो बेचैनी बनायो, मन चञ्चल बनायो बेचैनी बनायो, मेरो रूपले रङ्गले। ठिटाहरूले मन पराउनुहुन्छ। अब तिम्रो कुरा कसरी पत्याउने, झुटो बोलेर फेसबुकमा सताउने। सवारी साधन अब चार पाङ्ग्रे किन्न सकिया छैन, दुई पाङ्ग्रे किनेको छु।
सकिया छैन,
के खाएको कान्छ मिलेको ज्यान छ, मुहारै हँसिलो कम्मरै पनि के साह्रो कसिलो। माया जालमा परिया थिएन, हजुर परिया थिएन।
परिया थिएन।
अब पहिलो पटक परियो, बिहा गरियो। पिपल पाते ओठ राम्रो लालीले, मनै चर्यो काली दिलवालीले, लोभी नजर गाड्यो मायाले, पिरतीको गोधुलीमा सजाएर राख्दा।
The काउली बुढी सो। खैरो कपाल हातभरि चुरा छ, रीतासँग यो दिलको कुरा छ। नमस्ते नमस्ते मेरो सम्पूर्ण चाहिने काउली बुढी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा फेरि पनि नमस्ते भन्न चाहन्छु। आज चाहिँ नि मैले विशेष अतिथिलाई काउली बुढी सोमा ल्याएको छु। असाध्यै राम्री, गाला पुक्क भएको, दिनदिनै चाहिँ नि स्याउ खानुहुन्छ जस्तो लागिरहेछ मलाई। असाध्यै राम्री मान्छे, आधुनिक पनि गाउने, लोक पनि गाउने, विशेष त आधुनिक गायिका भनेर चिनिन्छ। रीता केसी हुनुहुन्छ हामीसँग, यहाँलाई स्वागत छ हजुर काउली बुढी सो।
हजुर नमस्कार दर्शकहरूलाई, काउली बुढी आमालाई पनि नमस्कार।
नमस्ते नातिन, आराम हुनुहुन्छ?
हजुर एकदम आराम छ।
अनि के छ खबर? गाला त पुक्क पुक्क बनाएर बस्नु भएर चाहिँ के हो त्यस्तो कुरो?
हजुर अब बुढेसकालले पनि छुँदैछ, पुक्क पुक्क पनि हुँदैछ।
होइन, बुढेसकालमा त झन् चाउरिँदै जानुपर्ने हो त नानी, अझ नानीको त झन् पुक्क पुक्क हुँदैछ।
त्यही त
दिन रातै के खाइन्छ र त्यस्तो? भिटामिन सिकाउनु पऱ्यो क्या मलाई पनि।
काउली बुढी आमाको नजर पनि हो कि यो, हेर है राम्रो नजरले हेर्नु भएको
मेरो राम्रो नजर भइदियो, नानी राम्री भइदिएपछि मेरो पनि नजर राम्रो हुन्छ क्या फेरि।
त्यो पनि होला।
अनि आजकल कतातिर व्यस्त नानी?
हजुर म चाहिँ आजभोलि त्यही रेकर्डिङ अनि प्लस महोत्सवहरू लागेछ, कार्यक्रमहरूतिर अलिअलि यसो।
महोत्सवहरू लागेको छ। अनि कतिको फाइदा हुन्छ महोत्सव आयो भने त मन फुरुङ्ग हुन्छ होला, कार्यक्रममा डुल्न पाइन्छ, ठिटाहरूसँग हाँस्न बोल्न पाइन्छ भनेर, हो कि होइन?
हजुर एकदम मन फुरुङ्ग हुन्छ आमा होइन। अब महोत्सवमा जाँदा पनि फुरुङ्ग हुन्छ, ठाउँ ठाउँ जान पाइन्छ, विदेशतिर कार्यक्रम गर्न पाउँदा झन् फुरुङ्ग हुन्छ, झन् एकदम।
अनि विदेशतिर कतिको जाने हेर्नु भए?
विदेशतिर जान्छु आमा, म जान्छु होइन।
जानुहुन्छ है।
हजुर 7-8 देश गएँ, अब जाने क्रम अझै छ।
अनि विदेश पनि जानुभयो, नेपालमा नि कार्यक्रम गर्नुभयो। विदेशमा जाँदा र नेपालमा आउँदाखेरि चाहिँ नि, नेपालमा गीत गाउँदाखेरि कतिको चाहिँ नि फरक किसिमको महसुस गर्नुहुन्छ? अब विदेशमा त ए साह्रै पैसा कमाइन्छ र भन्ने नि सुनिन्छ, के छ कुरो?
हजुर अब त्यो उयो हो, अब गाउने कुरा त स्टेज हो, हामीलाई त्यही नै हो होइन।
त्यही नै हो,
तर पनि आमा कस्तो हुन्छ भने विदेशतिर चाहिँ अझै विशेष माया पाएको अनुभव हुन्छ कि, किनभने हाम्रो सम्पूर्ण नेपालीहरू काम गर्ने अथवा कुनै उद्देश्यले विदेश जानुभएको हुन्छ, हामी चाहिँ उहाँहरूको लागि पाहुना हुन्छौँ अनि यति माया पाइन्छ, कार्यक्रम पनि सफल हुन्छ, विशेष रमाइलो लाग्छ मलाई विदेशमा चाहिँ।
गर्ने विदेश जानुपर्छ, पाउन सफल हुन्छ, रमाइलो लाग्छ विदेशमा अझै रमाइलो। अनि पैसा पानी कतिको हुन्छ त?
पैसा पनि अलि राम्रो हुन्छ नि त।
फेरि यो काउली बुढीलाई पैसा कति चाहियो भनेर भन्नुहुन्छ होला, के हेर्नु हजुर, यही पैसाले अरे हाजी हेर्नुलाई। अब एउटा गीत सुन्ने हो कि हजुरको मुखबाट? एउटा गीत गीत सुनेको थिएँ, भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई, साह्रै मनपर्छ क्या नानी मलाई।
हुन्छ हजुर, यो चाहिँ हजुर जस्तै आमा बुवा लगायत हाम्रो भर्खरको यङ जेनेरेसन सबैलाई मन पर्यो।
अब हुन त यो बुढीले खासै त्यस्तो गीत सुन्ने त होइन नानीहरू, हामी त पानको पात माया तिमीलाई सम्झिन्छु बाँझो खेतमा जस्ता गीतहरू सुन्छौँ है। तर पनि यसो अब केटाकेटीले बजाउँछन् मोबाइलमा अनि सुनिन्छ के अरे, जे होस् गाइदिनु पर्यो, त्यही गीत गाउनु पर्यो सुरु।
हजुर हुन्छ आमा, म यही गीत सुनाउँछु होइन, भन के के गर्नुपर्छ। हाम्रो सुदीप रेग्मी दाईको शब्द, गोविन्द मधुराचार्य दाईको सङ्गीतमा आजभन्दा 4-5 वर्ष अगाडि एकदम राम्रो भएको गीत यहाँहरू सबैलाई।
सङ्गीत राम्रो ल सुनाउनुहोस्।
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई, हो भन के के गर्नुपर्छ काउली बुढी तिम्रो साथ पाउनलाई।
धेरै माया गर्नु पर्छ मेरो साथ पाउनलाई। असाध्यै राम्रो गाउनुभयो, फिल्मतिर पनि गाउनुहुन्छ है।
हजुर, फिल्म मेरो यात्रै फिल्मबाट
अहिलेसम्म कति जति गीतहरू गाउनुभयो? सुरुमा कुन फिल्ममा गाउनुभयो?
सुरुमा मैले चलचित्र जोखिममा बसन्त सापकोटा दाईको सङ्गीतबाट यात्रा गरेँ। त्यसपछि कोमलोलीको तिजको गीत गुन्यो चोली कता फाली छौ आज भोलि बुहारी सर्ट प्यान्ट लाउन थाली छौ, त्यो गीत गाएको।
थालेछौ। कोमल दिदीसँग गाउनुभएको?
कोमल दिदी सासू बनेर म बुहारी बनेर गीत गाएको छु, प्लस मोडल पनि मै आफै गरेको छु।
मोडल पनि गरिरहेको छ, अनुहार नि परेको छ के अरे मोडल गर्नलाई। खै आफ्नो त खपराले हारन्छ नानी, काउली खा बसो के छ र काम,
खै आमा त्यति त सुहाउँदैन होला मोडल गर्नु त, गाउने जति, तर पनि यसो कोसिस।
यसो कोसिस भनौँ न। अहिलेसम्म कति जति गीत गाउनुभयो?
मैले 200 भन्दा माथि गाइसकेँ, लोकगीत, फिल्म, चलचित्र, पप, भोजपुरी गरेर।
सबै गीत गाउन चाहिँ कहाँ त आयो नानी? यस्तो मान्छेलाई त छ नि के भन्छन् यो धेरै धेरै गाउने मान्छेले के भन्छन् रे नानी इङ्ग्लिस बहुमुखी प्रतिभा क्या नेपाली यहाँ चाहिँ।
इङ्ग्लिस आमा, नेपालीमा बहुमुखी, इङ्ग्लिसमा चाहिँ त्यो भर्सटाइल भन्छन् कि।
ओ हो, भर्सटाइल
आफूले आफूलाई भन्नु चाहिँ भएन आमा, तर हजुरलाई सम्झाएको भर्सटाइल।
भएन होइन होइन नानी, एकदमै भर्सटाइल हुनुहुन्छ। एकपट्टि चाहिँ नि एउटा पप टाइपको गीत गाउने हो कि कस्तो हुँदो रहेछ?
हुन्छ हुन्छ। मेरो एल्बम मनैबाट मन भन्ने एल्बम मेरो निस्केको थियो 3 वर्ष अगाडि, आदरणीय राजकुमार दाहाल दाईको शब्दमा, सन्तोष रजौरीज्यूको सङ्गीतमा हाम्रो झरना थापा नायिका हुनुहुन्छ नि, झरना थापाले नाच्नु भएको छ।
निस्क्या झर्ना थापा नायिका हुनुहुन्छ, नाच्नु भएको
अलिक पप टाइपको गीत छ, सुनाउँछु है त।
सुनाइदिनुहोस्।
के बनायो के बनायो यो मौसम, जवानीले मन चञ्चल बनायो, बेचैनी बनायो, मन चञ्चल बनायो, बेचैनी बनायो, मेरो रूपले रङ्गले, मेरो रूपले रङ्गले सबको मन हलचल बनायो, धिनक धिन्धा, यस्तो टाइपको थियो कि स्टेप।
बनायो बेचनी बनायो धिक्क भनेर भन्दो रहेछ के भन्छ नानी यस्तो धिक्कटा भनेर।
धिनक धिन्धा भनेको एउटा बिट हो क्या आमा, बिट नाच्ने भन्छ नि बिट, त्यसको बिट जोडेको यसमा चाहिँ। हजुर, नाच्ने गीत हो, विशेष गरी स्टेजमा गाउने गीत हो।
अनि यो परेला किन लाउनु भएको नानी? छोटो छ कि कुरा हो?
परेला हल्का यसो लाउने बानी छ होइन, छोटो छोटो छ, त्यो भएर लगाएको, नराम्रो देखेर
लाउने बानी एकदम राम्रै देखेर भनेको। म पनि लाउँ कि क्या नानी? परेला सुहाउँछ त यो ज्यानलाई त के सुहाउला र नानी, त्यही भएर फुली सुद्धा लाएन, अब लाउनु पर्ला भनेर सोचेको छु।
लाउनु न लाउनु, एकदम ब्युटिफुल हुनुहुन्छ नि त आमा पनि।
यस्तो भनिदिएपछि फेरि अब मेरो अब सम्धीहरू कति मक्क परेर बस्नुहुन्छ।
बाजे चाहिँ कस्तो हुनुहुन्छ खै,
बाजे त ऊ स्वर्गमा पुगिसक्यो नानी, एक्लै छु सुत्दै बस्ने हो के गर्ने हो र।
के गर्ने त आमा, यस्तै हो संसार भन्ने हो।
अब भूकम्प आएको थियो, भूकम्पले लहर गयो, नजाऊ भन्न नमिल्ने, भूकम्पले स्वाइट्ट लगेपछि के गर्ने हो र।
एकदम एकदम हो नि आमा।
पिर नगर्नु होला, राम्रोसँग यस्तै भाइ बहिनीहरूसँग नाति नातिनासँग कुरा गर्ने, खुसी हुने।
नातिनासँग हो त। अनि चाहिँ नि महोत्सवतिर कतिको हिँड्ने गर्नुभयो?
म सबमा हिँड्छु आमै। अस्ति म बुटोल
अहिलेसम्म कतिवटा जिल्ला जानुभयो? फेरि के भन्दै हुनुहुन्थ्यो?
त्यति धेरै जिल्ला त गएको छैन, जाने क्रमै छ, एउटै जिल्लामा दुई तिनचोटि दोहोरिया पनि हुनसक्छ, तर अब धेरै जिल्ला जानै बाँकी छ, जाँदैछु।
करमै छ, हुन सक्छ, बाँकी छ, कमाउनु भएको छ त्यो टन्न पारेर भनौँ न,
हजुर छैन त्यस्तो त यसो आफू हिँड्न सकिया छ, बाँच्न सकिया छ आमै।
सकिया छ। त्यति भए पुग्ने त हो नि जिन्दगीमा, अरू के चाहियो र हजुर भने जस्तो।
हजुर
अनि एउटा दोहोरी गीत सुन्ने हो कि नानी? आज त म त गफ गफ भन्दा पनि धेरै चाहिँ नि गीत सुन्न मन लागेको छ क्या मलाई।
गीतै हजुर हजुर एकदम। अब मेरो चाहिँ लोकगीतहरू पनि छन् आमाले भने जस्तै, चाहिँ फेसबुकमा भन्ने गीत धेरै भ्युवर्स गएको छ, त्यही गीत सुनाउँछु।
छन् छन् धेरै। कति गएको छ गर्ने, कति लाख गएको थियो, गएको छ।
17-18 लाख गएको छ। अनि म धेरै विदेशमा नेपालका कार्यक्रममा पनि गाउँछु, यो नाच्ने गीत छ।
नाच्ने गीत छ।
हजुर हजुर।
कोसँग गाउनु भएको थियो यो गीत चाहिँ?
यो गीत त जीवन विशीज्यूको शब्द सङ्गीत कतारमा हुनुहुन्छ, तर गाएको चाहिँ हाम्रो पौडेल कि पौडेल हुनुहुन्छ भाइ, उहाँसँग। उहाँको पहिलो एल्बम हो, तर एकदम उहाँ सफलता पाउनुभयो के उहाँले यो गीतबाट।
उहाँले पाउनु।
हजुर हजुर हजुर।
ल एकचोटि सुनाउ त हजुर।
तिम्रो कुरा कसरी पत्याउने, झुटो बोलेर फेसबुकमा सताउने, बिहे भएको रहेछ मलाई त थाहा भयो, बिहे भएको रहेछ आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ, आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ।
रहेछ रहेछ बोल्दो रहेछ।
झुटो बोल्छन् नि आमा, त्यही हो,
आजकल त फेसबुकमा झुटो बोल्ने चलन रहेछ।
झुटो बोल्ने चलन रहेछ।
कतिको झुटो बोल्नु गर्नुभयो?
म त बोल्दैन आमै, किनभने होइन अब झुटो बोलेर के काम छ, सत्य तथ्य कुरा हुँदा हुँदै होइन पछि तितो बन्नु राम्रो हुन्न, त्यो कारण।
होइन, कहिले कसो रीता केसीलाई ए नानी बिहे भएको छैन अन्त भएन भनेर केटाहरूलाई मक्ख पार्छिन् भन्ने सुनेको थिएँ क्या मैले।
होइन होइन आमै बिल्कुल। अब त्यो उहाँहरूले आफै होइन थाहा नभएर पनि हुनसक्छ, कतिलाई थाहै छैन होइन, त्यो कारण पनि हुन्छ।
थाहा नभएर नि हुनसक्छ,
बिहे भन्ने कुरा एकचोटि जसको पनि हुन्छ नि आमै, होइन।
जसको नि हुन्छ। अनि कतिको ठिटाहरूले हेर्ने गर्नुहुन्छ त?
ठिटाहरूले मन पराउनुहुन्छ अब पेज फेसबुकमा होइन, मनपर्छ तपाईँ गाना मनपर्छ, तपाईँ राम्रो लाग्छ भनेर हेर्नुहुन्छ।
मन पराउनुहुन्छ?
मैले यसलाई पोजिटिभ लिन्छु, नेगेटिभ लिँदैन, किनकि कसैलाई राम्रो मान्नु, कुनै फुल मन पराउनु भनेको नराम्रो होइन नि आमा।
होइन होइन। अनि बिहा गर्नुभयो त?
आमालाई पनि त कतिले मन पराउँछन् नि त बाजेहरूले।
त्यति बेला त पराउँथ्यो नि, अहिले खासै छैनन् क्या नानी, बाजे गए क्या, अब बुढा भइसक्यो, अब के गर्ने हो र।
हजुर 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 भइसक्यो नि आमै।
अनि बिहा गर्नुभयो त? बिहा भइसक्यो है। अनि मलाई निम्तो पनि छैन, यस्ता निष्ठुर मान्छे
अब आमासँग भेटै भएको थिएन त्यस बेला, धेरै पहिला भएको, त्यो कारणले गर्दा। हजुर
घर घर जम गरेर बस्नु भयो भनौँ न। अनि बुवा मम्मी कता हुनुहुन्छ त माइतीको?
हजुर हजुर। मेरो बुवा हुनुहुन्न, धेरै पहिला बित्नु भएको, आमा हुनुहुन्छ होइन।
भएको
कहिले काठमाडौँ कहिले दाङ बस्नुहुन्छ आमा पनि।
बस्नुहुन्छ।
हजुर।
अनि सवारी साधन नि किनिसक्नुभयो?
सवारी साधन अब चार पाङ्ग्रे किन्न सकिया छैन, दुई पाङ्ग्रे किनेको छु आमै।
सकिया छैन। दुई पाङ्ग्रे किन्नु भएको छ।
हजुर
कहिले कसो यसो दुर्घटनाहरू बाटोमा हुन्छन्, त्यस्तो हुँदाखेरि आफूलाई पनि हुने हो कि भनेर डर लाएर चलाउने गर्नुहुन्छ कि के हुर्काइदिने हो फेरि?
हजुर हजुर। एकदम डर लाग्छ, सुनिरहेको हुन्छु, न्युज हेरिरहेको हुन्छु आमै। एकदम आफूले आफूलाई सम्हालेर कन्ट्रोल गरेर मैले चलाउने गर्छु आमा।
सागपात कति खाने गर्नुभएको?
सागपात अलिअलि खान्छु।
खानुहुन्छ।
हजुर।
सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई यो खानेकुरामा?
केसमा खानेकुरामा यही भन्नु छैन आमा, मलाई म सबै सरल मान्छे छु, म सबै खान्छु। तर अब मांसाहारी भनिन्छ नि, मासुमा म चाहिँ सबै आइटम खाँदैन, भेज खान्छु। अथवा मासुमा चाहिँ मैले चिकन, मटन, फिस यो तिनवटा बाहेक अरू हुन्छ नि
ए भनेपछि भेज
भेज होइन, मांसाहारी नै हुँ, तर म सबै टाइपको मासुहरू खाँदैन।
सबै खान्न, अब कुनै कुनै विशेष विशेष छानेर खानुहुन्छ।
विशेष भन्नाले मटन, चिकन, फिस यति तिनवटा मात्रै।
अनि चाहिँ फिल्मको गीतहरू पनि धेरै गाउनु भएको छ, कतिको रुचाउनु भएको त?
हजुर हजुर। फिल्मको गीत मैले धेरै गाएको छु यात्रै फिल्मबाट होइन।
गाउनु भएको छ यात्रै फिल्मबाट।
अब यहाँहरूले सुन्नुभएको पनि होला, how funny भन्ने फिल्मको पनि टाइटल सङ, हजुर टाइटल सङ पनि गाएको छु होइन।
हौ भने एकदम चलो चलो, हजुर हजुर, गाउनु भएको छ
अनि अहिले चाहिँ हाम्रो यो रोल्पा रोग भन्ने फिल्मको झ्याउरे गीत छ,
फिल्मको।
झ्याउरे गीत छ।
के खाएको कान्छा मिलेको ज्यान छ, मुहारै हँसिलो, कम्मरै पनि के साह्रो कसिलो, कम्मरै पनि के साह्रो कसिलो, के खाएको कान्छा मिलेको ज्यान छ, मुहारै हँसिलो भन्ने गीत छ।
के हाको काउली भनेर भन्नु पर्यो त फेरि।
के खाएको काउली मिले मिले
ज्यान छ मिलेको यो सिलिम ज्यान छ।
छ। के खानुहुन्छ यस्तो सिलिम ज्यान छ अनि
ए नानी काउली साउली खान्छु खासै, अरू त त्यस्तो खासै केही नि खान्न भनौँ न।
त्यस्तै लाग्यो।
मानौँ चाहिँ नि तपाईँलाई एउटा मानौँ चक्लेट साह्रै मनपर्छ, हेर्नुहोस् है।
हजुर हजुर
त्यो चक्लेट चाहिँ नि तपाईँले मुखमा पुऱ्याउँदै हुनुहुन्छ, लगभग खान थाल्नुभयो। त्यति बेला अर्को मनपर्ने मान्छेलाई आएर यो चक्लेट मलाई खान मन छ, मलाई दिनुहोस् न भनेपछि दिनुहुन्छ है हुन्न?
हजुर। चक्लेट म दिन्छु, किनभने आमा म चाहिँ आफ्नो खुसी भन्दा नि अरूको खुसी हेर्छु क्या प्रायः जसो सकभर।
हेर्नुहुन्छ,
अनि ल ठिक छ त, उसलाई इच्छा छ भने खाओस् न त भनेर म दिन्छु।
दिनुहुन्छ, मजाले दिनुहुन्छ, टेन्सन छैन भनौँ न त।
हजुर दिन्छु, छैन टेन्सन छैन।
तैपनि आफूलाई मनपर्ने चिज आफूले खान थाले अरूले खोज्दा आएर त अलिकति समस्या होला भनेर
अलिकति समस्या होला तर आफूलाई रोक्छु सकभर, किनभने अरूको पनि चित्त नदुखाउँ भन्ने उद्देश्य मेरो चाहिँ सकभर।
एकदम
त्यो कारणले उसले इच्छा गरेछ भने बिल्कुल ल ठिक छ दिएर म अर्को किनेर खाउँला नि।
खाउँला नि। अनि साङ्गीतिक यात्रामा लाग्नुभयो, कति वर्ष दुःख गर्नुभयो?
हजुर। दुःख त अब गरिराखेकै छ आमै होइन। अब अहिले त लगभग 9-10 वर्ष एक दशक हुन लागिसक्यो।
हुन थालिसक्यो,
मैले म्युजिकमै मास्टर पनि गर्दैछु आमै।
गर्दै हुनुहुन्छ?
हजुर, क्लासिकल म्युजिकमा टियुबाट।
साह्रै राम्रो। टियुबाट
अनि सँगसँगै गायन यात्रा पनि सुरु गरेँ।
सुरु गर्नुभयो, लगाइसक्यो,
9-10 वर्ष पुग्न लागिसक्यो। र भन्नाले यो फिल्डमा लागेर एकदम दुखी होइन, धेरै खुसी छु।
खुसी हुनु,
किनकि अब देश विदेश जान पाएको छु, मेला महोत्सव हिँड्न पाएको छु होइन, माया सद्भाव पाएको छु, धेरै खुसी छु आमा म त।
धेरै खुसी हुनुहुन्छ। तपाईँलाई सबैभन्दा एकदमै साथ माया दिने मान्छे चाहिँ को हुनुहुन्छ?
को हुनुहुन्छ भन्दा पनि सर्वप्रथम त परिवारको साथ सहयोग बिना मान्छे अघि बढ्न सक्दैन।
सक्दैन
मलाई सानैदेखि गीत गाउन हौसाउने मेरो आमा बुवाहरू, दिदी होइन, दिदीले यहाँ काठमाडौँ ल्याएर राख्नुभयो, सपोर्ट गर्नुभयो।
गर्नुभयो
मेरो दिदी, मेरो परिवार, अनि पछाडि अर्को परिवार, दोस्रो परिवार जोडियो नि जब, यतातिर घर परिवारले पनि सपोर्ट गर्नुहुन्छ होइन, श्रीमानज्यू पनि गर्नुहुन्छ, सबैले साथ सपोर्ट गर्नुभएको छ मलाई त।
जब साथ सपोर्ट गरेर रीता केसी टक्रक्क उभिया छु भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
दर्शक श्रोता, यति बेला तपाईँहरू असाध्यै राम्री मान्छे, मुसुक्क हाने हाँस्ने, गाला पुक्क बाँकी हाम्री गायिका हुनुहुन्छ रीता केसी। उहाँसँग कुराकानी गर्दैछौँ। काउली बुढी कति कनकन गर्छ भनेर भन्नुभएको छ होला। एउटा गीत सुनाउँ कि हजुर?
हजुर हुन्छ नि। अब कुन चाहिँ सुनाम होला आमालाई?
नानीलाई जुन चाहिँ मनपर्छ त्यही सुनाउनुहोस्। म त भन्छु तपाईँका सबै गीत सुन्न मन छ क्या।
हजुर हजुर, यस्तो अब एउटा बिल्कुल नयाँ गीत सुनाऊ आमा होइन।
नयाँ गीत सुनाउ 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 सुनाउ।
यो के छ भने भर्खर रामचन्द्र काफ्ले दाई र मैले गाएको छु, आइसकेछ।
आइसक्यो?
यो हाम्रो इन्डियाको उत्तराखण्डको एकजना म्युजिक पारखीले रामचन्द्र र मेरो भोइसमा गीत गर्न खोज्नुभयो, अनि मैले गरेको गीत हो यो, गाएको होइन।
आइसकेको छ, गर्नु
थोरै सुनाउँछु है त, धेरै स्टेजमा नि गाउँछु मैले।
थोरै सुनाउनुहोस्। गाउनुहुन्छ?
पिपल पाते ओठ राम्रो लालीले, मनै चोर्यो काली दिलवालीले, लोभी नजर गाड्यो मायाले, नाइ नाइ भन्दा भन्दै माया जालमा पारेर छाड्यो मायाले।
आहै
ओठ राम्रो लालीले, मनै चोर्यो काली दिलवालीले, लोभी नजर गाड्यो मायाले, नाइ नाइ भन्दा भन्दै माया जालमा पारेर छाड्यो मायाले, नाइ नाइ भन्दा भन्दै माया जालमा पारेर छाड्यो मायाले।
आहै आहै, नाइ नाइ भन्दा भन्दै माया जालमा पारेर छाड्यो मायाले। अनि माया जालमा पारेर कसैले छाड्या त छैन नि।
यस्तो माया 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 जालमा पारेरै छाड्यो भन्छन् नि, छोड्यो होइन कि पारेरै छाड्यो, गरेरै छाड्यो भन्छन् नि, त्यस्तो टाइपको कि।
उमेरमा के उमेरमा भन्छन् भन्छन्, गरेरै छाड्यो। त्यस्तो टाइपको गीत माया गरेरै छाड्यो।
हजुर,
अनि कहिले माया गरेको थियो कि गरेर त तरुण अवस्थामा?
तरुण अवस्थामा अब यस्तो मन पराउने भइहाल्छन्, तर आफू हुन्छ नि आमा, माया जालमा परिएको थिएन।
परिरहेको थिएन,
हजुर परिएको थिएन। अब पहिलो पटक परियो, बिहा गरियो।
बिहा गरियो।
हजुर
पहिलोचोटि पहिलो प्रेममै हो त हाम्रो ज्वाइँ साहबको।
हजुर, मेरो तर्फबाट चाहिँ पहिल्यै हो।
ज्वाइँ साहब अनि मेरो नातिनी भनेपछि पहिलो प्रेम, पहिलो पहिलो मायाले त मुटु छुँदो रहेछ होइन त?
हजुर हजुर, हो हो हो, एकदम आराम छु।
अनि अरू आराम हुनुहुन्छ?
भनेपछि विदेश जाने नेपाल आउने क्रम जारी रहेछ भनौँ।
हजुर, भर्खरै म बहराइनबाट गएर आएको एक हप्ता अघि आमै।
बहराइनमा जाँदाखेरि कस्तो महसुस गर्नुभयो त? यी घुम्न पाउनु होला के रे?
धेरै धेरै रमाइलो, पहिला पनि गएको थिएँ, दोस्रो पटक हो।
जानुभएको थियो?
एकदम रमाइलो, सबैजना नेपालीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, फ्यामिली फ्यामिली बस्नु भएको छ, नेपालमै बसेको अनुभव भयो आमा।
नेपालकै बसेको अनुभव। साधना कति गर्नुहुन्छ? अहिले पनि गर्नुहुन्छ पहिला मात्र गर्नुहुन्थ्यो?
कहाँ अब नगर्ने कुरा हुन्न, सङ्गीतको साधना त टुटाउनै हुन्न आमा होइन, तर अहिले अलिकति व्यस्तताले कार्यक्रम होइन, यो कामले गर्दा अलिकति कम चाहिँ भएको होला, तर छोड्ने कुरा हुँदैन, छोड्नु हुँदैन यो साधना।
टुटाउनै हुन्न भएको होला, छोड्ने कुरा हुन्न। भनेपछि साधना सधैँ गऱ्यो भने गला सफा हुन्छ भनेर रिता केसीज्यूले सन्देश दिनुभएको छ।
हजुर
हामीसँग नातिनी हुनुहुन्छ, गायिका हुनुहुन्छ, असाध्यै राम्री। हामी कुराकानी गरिरहेछौँ। आज बोल्नुभन्दा पनि धेरै गीत सुन्ने मन छ क्या मलाई, त्यही भएर फेरि अर्को गीत सुनौँ।
हजुर हुन्छ आमा, यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल छ क्या आमा, रिता केसी भनेर यहाँहरू सबले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्छु म आमा काउली बुढी सोबाट।
युट्युब च्यानल गरिदिनु होला एकदम एकदम।
त्यहीमा चाहिँ मैले भर्खर भन्नाले लगभग 2-3 महिना अगाडि लिएको गीत धेरैले मन पराउनु भएको छ, आधुनिक गीत हो, मुटु चुडिन्छ भन्ने थाहै थिएन भन्ने।
2-3 महिना अगाडि धेरैले मन पराउनु। ओ मुटु चुडिन्छ
हजुर, हाम्रो पूर्व संसद आदरणीय नेत्रलाल श्रेष्ठ सरको शब्द सङ्गीतमा यहाँहरू सबैको लागि।
सब ल सुनाउनुहोस् हजुर।
हजुर, मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन।
मुटु चुडिन्छ, माया लाउनु भएको छ कि छैन? पहिला क्या पहिला
छैन आमा, यो गीतको
मुटु चुडिन्छ भनेको छ नि गीतले, चुडिन्छ होला त नानी?
मलाई धेरैले सोध्नुहुन्छ पनि, तपाईँ सेन्टिमेन्टल गीत पनि धेरै गाउनुहुन्छ, अनि तपाईँमा केही यस्तै विशेष घटना छ कि भन्नुहुन्छ होइन।
धेरै गाउनुहुन्छ त्यो त
अब म मात्र होइन, आम हाम्रो नेपाली होइन जनमानस लगायत हाम्रो जो शब्द सङ्गीत गर्नुभएको छ नि उहाँलाई पनि परेको हुनसक्छ।
एकदम गर्नु भएको छ, परेको हुनसक्छ,
हामीले त गीतको मार्फत अभिव्यक्त गरेको हो।
गाइयो, तर महसुस लिएर चाहिँ नि त्यो ए प्रेममै परे जस्तो गरेर गाइयो
हजुर, प्रेममा एकछिन परे जस्तो छुटे जस्तो गरेर गाइयो होइन, तर यो सबैलाई पर्ने चिज हो।
गाइयो,
हेर्नुहोस्, ढिलो र चाँडो मात्रै हो, माया त अवश्य हुन्छ, अब बिछोड पनि कसैको हुन्छ कोहीको हुँदैन, तर अब यो बिछोड भएकोको लागि त यो गीत त एकदम प्यारो बन्छ नि त।
पर्ने चिज हो। ढिलो र चाँडो अवश्य हुँदैन, प्यारो भन्छ। एकदमै बिर्सनै नसक्ने क्षण कुन छ तपाईँलाई? एकदम रमाइलो ठाउँमा गएको खुसीको दिन हुन्छ नि, जब खुसी हुन्छ नि मान्छेलाई, तपाईँलाई कुन दिन त्यसरी खुसी भयो भनिदिनु भयो दर्शक श्रोतालाई।
हजुर हजुर, म त आमै सबभन्दा कस्तो भनेपछि पहिलोपटक विदेश जाँदा छ नि, मलेसिया गएको थिएँ लगभग 20 वर्षको उमेरमा।
मलेसिया जानुभयो? ए जानुभयो जानुभयो, 20 वर्ष उमेरमा
हजुर, म 20 वर्षको थिएँ त्यस बेला मलेसिया गएँ।
थिए
मलाई त यस्तो लाग्यो प्लेन चढेदेखि नै होइन मलेसिया पुगेसम्म कस्तो छुट्टै संसार। हुन त म त्योभन्दा पहिला प्लेन चढेको पनि थिएन, विदेश गएको पनि थिएन, तर पहिलोचोटि एकदम छुट्टै संसारमा आए जस्तो अनुभव भयो।
संसार हेर्न
म एकदम पहिलोचोटिको विदेश यात्रा एकदम याद आउँछ।
यात्रा याद आउँछ। जे होस्, पहिलोचोटि विदेश जान पाउँदा खुसी छु।
हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। दुर्लभ श्रेष्ठ बाबु के छ, क्यामेरा ठिक छ नि? हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा मैले सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन, अनि राम्रोलाई राम्रो, नराम्रो नराम्रो छुट्याउनुहोस् होइन, भन्नुपर्छ।
नराम्रो भन्नुहोस्, यो काउली बुढीको चाहिँ नि के छ नराम्रो कुराहरू औल्याउनुहोस्।
त्यही त, औल्याउनुहोस्।
महरू
आमाको त एकदम राम्रो छ, धेरै राम्रो प्रतिक्रिया छ।
ए छोरीको पनि त्यस्तै राम्रो छ क्या।
र विशेष धन्यवाद काउली बुढी आमालाई यहाँ बोलाइदिनु भयो। मलाई धेरै आउन मन थियो, कुरा गर्न मन थियो, आज पुरा भयो यो धोको।
हजुर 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 हजुर,
धेरै धन्यवाद छ यहाँलाई पनि। र हेरेर काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो च्यानल छ रिता केसी, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धेरै धन्यवाद छ आमा यहाँलाई पनि धेरै।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै क्यामेराम्यानमा चाहिँ नि दुर्लभ श्रेष्ठ अनि हाम्रो गायिका रिता केसीसँगै चाहिँ नि यो काउली बुढी पनि छुट्टिन्छु। फेरि अतिथिका साथमा भेटौँला। हजुर।